यहाँ चाहिँ अब यो के अरे यहाँको ऐतिहासिक रानीघाट दरबारको यहाँ विषयमा केही लेखिया छ हैन, यो विषयमा चाहिँ उहाँले पढेर सुनाउनुहुन्छ। हजुरहरूको चाहिँ सुन्ने काम। ल स्टार्ट गर्नुहोस् त।
धीर शमशेर 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेरका प्रधानमन्त्रीत्व कालमा उनका भाइ खडग शमशेर कमान्डर इन चिफ भएको 28 महिना पश्चात पदच्युत भई पाल्पामा निर्वासित गरिए हैन। त्यसपछि 17 भाइ छोरा मेरी नास। त्यसपछि विक्रम सम्वत 1945मा उनलाई रूपेन्देही, कपिलवस्तु, बागलुङ र पर्वत लगायतका क्षेत्रको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डर जनरलको रूपमा बस्ने अनुमति दिइयो। विक्रम सम्वत 1945मा आफ्नो अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविहान भएका खडग शमशेरले रानीसँग उनको स्मृतिमा भारतको आग्रामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिएका थिए। आफ्नो रानीको सम्झनामा भारतमा रहेका इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई ताजमहलको रूपमा चिनिन्छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकीको तीरमा भिरालो चट्टानमाथि 5 15 02 क्षेत्रफलमा 5 रोपनी 15 आना 2 दाम क्षेत्रफलमा रहेको यस दरबार सम्बन्धी दुईवटा पुल अवल वैकुण्ठे झरना, हात्तीढुङ्गा र विक्रम सम्वत 1990मा छेलुङसम्म पुर्याएको दुईवटा कुलो तानसेनदेखि दरबार जाने बाटोको बिचमा पर्दछन्। यस दरबारमा आउने अर्को बाटो स्याङ्जाको मिर्मी, बिर्घा, बैघा, बडीचौर, सटुका तर्फबाट समेत रहेको छ, जुन बाटोबाट खडग शमशेरले दरबारसम्म हात्ती समेत ल्याएका थिए भन्ने भनाइ छ। उत्तरतर्फको बुर्जाको जग कालीगण्डकी नदीको किनारबाटै रहेको यस दरबारमा 24 कोठाहरू, दुईवटा पोखरी, मन्दिर, बगैँचा, पाटी, घोडा तबेला साथै भक्तिनो बस्ने स्थान समेत रहेका छन्। खडग शमशेर पाल्पाबाट पलायन भएपछि संरक्षणको अभावमा यो दरबारका कैयौँ बहुमूल्य सामानहरू सड्ने, हराउने, बिग्रिने, चोरी हुने र दरबार भग्नावशेष जस्तै हुँदै गयो। हिन्दू धर्मशास्त्रीहरूको भनाइअनुसार यस स्थानमा बगेको नदी उत्तरतर्फ उत्तर वाहिनी हुनाले यहाँ स्नान गर्नाले तथा पानी छोए मात्र पनि पवित्र भइन्छ भन्ने समेत रहेको र हाल स्वदेशी तथा विदेशी पर्यटकको अलावा तीर्थयात्री समेत यहाँ आउने गर्दछन्। यो सुन्दर दरबार रानी तेजकुमारीको सम्झनामा नेपालकै ऐतिहासिक पुरातात्विक महत्त्वको धरोहरको रूपमा रहेको छ। विक्रम सम्वत 2072 साल श्रावण 10 गते नेपाल सरकार पुरातत्व विभागबाट तानसेन नगरपालिकालाई हस्तान्तरण गरिएको छ भएको छ। तानसेन नगरपालिका सलाम। म बिपी राउत पनि धन्यवाद दिन चाहन्छु।